नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। फिदिममा युवकको रहस्यमय हत्या, पसल सञ्चालकसहित 4 जना प्रहरीको फन्दामा, कबाडी गोदाममा भेटिए चोरीको सफारीका पाठ पूर्जा। नागढुङ्गा सोरुम मार्गको टोल शुल्क निर्धारण, काठमाडौँ भित्रदा र बाहिरदा फरक फरक दस्तुर कति, यसबारे सब जानकारी। सम्बन्ध विच्छेद भएका महिलालाई लोभमा पारेर सम्पत्ति जफत गरेको आरोपमा एकजना पक्राउ। एसईमा प्रश्नपत्र चुहावट, सहायक केन्द्र अध्यक्ष पक्राउ, घटना दबाउने प्रयास, सभामुखद्वारा बुढानी गण्डकी आयोजनाबारे चासो। सेनाका नव आयुक्त अधिकृतलाई राष्ट्रसेवक सेवामा समर्पित हुन प्रधानमन्त्री बालेन शाहको निर्देशन। कञ्चनपुर कारागारमा झडप, 16 कैदीबन्दी बाँके सारिए। र कलाकार बले विरुद्ध अमेरिका प्रहरीमा पनि उजुरी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भर्खरै पाँचथरबाट फेरि ब्याड न्युज आएको छ। पाँचथरको फिदिममा एक युवकको शव फेला परेपछि प्रहरीले हत्याको आशंकामा 4 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। फिदिम स्थित ग्रिन भ्याली फ्रेस हाउस मासु पसलमा कार्यरत ज्ञानेन्द्र आचार्य ज्ञानुको शव सोही पसलका साहुको पुरानो घरमा झुन्डिएको अवस्थामा फेला परेपछि प्रहरीले सञ्चालकसहित 4 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रवक्ता तथा प्रहरी निरीक्षक रामचन्द्र शाहका अनुसार पक्राउ पर्नेमा फ्रेस हाउसका सञ्चालक रमेश खत्री र सञ्जय लिम्बू रहेका छन्। पक्राउ परेका अन्य 2 जना नाबालक रहेकाले उनीहरूको नाम गोप्य राखिएको छ। मृतक ज्ञानेन्द्रका बुबाले दिएको किटारी जाहेरीका आधारमा उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेका चारैजना विरुद्ध कर्तव्य ज्यान कसुरमा किटारी जाहेरी परेको छ। जाहेरी दर्ता भएसँगै अदालतबाट साबालक खत्री र लिम्बूको हकमा 10 दिन र 2 नाबालकको हकमा 5 दिनको म्याद थप गरी अनुसन्धान गरिएको शाहले जानकारी दिए। प्रहरी निरीक्षक शाहका अनुसार मृतक ज्ञानेन्द्र गत 15 गतेदेखि हराएका थिए। उनी बेपत्ता भएपछि 17 गते उनका बुबा र पसलका साहु रमेश खत्रीले सँगै आएर प्रहरीमा खोज तलासको लागि निवेदन दिएका थिए। खोज तलासकै क्रममा 22 गते साहु खत्रीकै पुरानो घरको एउटा बन्द कोठामा ज्ञानेन्द्रको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। मृतक र पक्राउ परेका अन्य कामदारहरू सोही घरको एउटा कोठामा सँगै बस्दै आएका थिए भने शव सँगैको अर्को कोठामा फेला परेको थियो। शव भेटिएको घटनास्थलको प्रकृति निकै रहस्यमय देखिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक शाहका अनुसार उक्त कोठाको ढोकामा बाहिरबाट तालचा लगाइएको थियो, तर अचम्मको कुरा बाहिरबाट तालचा लगाइएको ढोका र पछाडिको झ्यालभित्रबाट पनि चुक्कल लगाइएको अवस्थामा थियो। प्रहरी टोलीले बाहिरको तालचा फोडेर भित्रको चुक्कल खोली कोठामा प्रवेश गरेको थियो। प्रहरी घटनास्थलमा पुग्दा थप 5-6 दिन पुरानो भइसकेको अनुमान गरिएको छ। शवमा किरा परिसकेको, सडे गलेको, दुर्गन्धित भएको र छाला कालो भइसकेको हुनाले बाहिरी चोटपटक स्पष्ट देखिने अवस्था नरहेको प्रहरीले जनाएको छ। मृत्युको यकिन कारण पोस्टमार्टम रिपोर्ट आएपछि मात्र खुल्ने प्रहरीले जनाएको छ। यो गम्भीर घटनालाई आर्थिक लेनदेनमा मिलापत्र गुपचुप गर्न लागि भन्ने हल्ला चले पनि प्रहरीले त्यसको खण्डन गरेको छ। कर्तव्य ज्यान जस्तो गम्भीर मुद्दामा जाहेरी परिसकेको छ।
आरोपितहरू पक्राउ परेर म्याद थप भई थुनामा छन्। अनुसन्धान कानुन बमोजिम कडा रूपमा अघि बढिरहेको छ। यस्तो अवस्थामा बाहिर के हल्ला चल्छ भन्दा पनि हामी कानुनी प्रक्रियामा रूढ छौँ, मिलापत्र हुने कुरै आउँदैन, उनले भने। घटनाको सूक्ष्म अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट तथा थप बयानको आधारमा सत्य तथ्य बाहिर आउने जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। त्यस्तै दर्शकवृन्द, कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकामा अध्ययनरत एक नेपाली छात्राले यहाँको न्युयोर्क पुलिस डिपार्टमेन्टमा बलात्कारीको जाहेरी दिएकी छन्। ती युवतीले मङ्गलबार प्रहरीमा जाहेरी दिएको काका नाता पर्ने परिवारका एक सदस्यले जानकारी दिए। ती छात्रा न्युयोर्कको क्विन्समा बस्दै आएकी छन्। त्यहाँ स्थित अपार्टमेन्टमा बलेले आफूलाई बलात्कार गरेको आरोप लगाउँदै ती युवतीले फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। उनको स्ट्याटसपछि शनिबार प्रहरीले बलेलाई काठमाडौँको बुढानीकण्ठबाट पक्राउ गरेको थियो। अहिले अभद्र व्यवहारको मुद्दामा बलेलाई जिल्ला प्रशासन कार्यालयबाट 5 दिनको म्याद थपेर हिरासतमा राखिएको छ। अभद्र व्यवहारमा सिडिओले बढीमा 25 दिन हिरासतमा राख्न सक्ने प्रावधान रहेको छ। ती छात्राले आफैले प्रहरी कहाँ उजुरी दिएको उनको परिवारका सदस्यले बताएका छन्। उजुरीपछि नानीलाई अहिले प्रहरीले विशेष निगरानीमा गरिरहेको छ। सरकारी वकिल चिकित्सक पनि दिएको छ। सोसल वर्क सुविधा पनि उपलब्ध गराइएको छ। प्रहरीकै निगरानीमा उनको स्वास्थ्यको टेक केयर भइरहेको छ, ती सदस्यले भने। घटनास्थल अमेरिकामा र आरोपित नेपालमा भएकाले अनुसन्धान प्रक्रिया कसरी अघि बढाउने, कता जाहेरी दिने भन्ने परामर्श गर्दा गर्दै हामीलाई ढिला भयो, ती सदस्यले भने। अब अमेरिकाको प्रहरीले नेपाल प्रहरीसँग मिलेर अनुसन्धान प्रक्रिया अघि बढाउला र समन्वय गर्ला भन्ने प्रतीक्षामा छौँ, उनले भने। सुरुमा यता गर्ने कि उता गर्ने भन्ने कुरा आइरहेको थियो। परामर्श गर्दा गर्दै ढिला भयो। नानीले उता गर्ने निर्णय गरेपछि हामीले पनि सहमति जनाएका हौँ। नेपालमा भने जाहेरी दिने वा नदिने भन्ने कुरा निश्चित नभइसकेको पीडित छात्राको परिवारका ती सदस्यले बताएका छन्। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली सेनाका नवनियुक्त अधिकृतलाई कर्तव्यनिष्ठ, अनुशासित र जिम्मेवारी भएर राष्ट्र सेवामा समर्पित हुन निर्देशन दिएका छन्। खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा बिहिबार आयोजित अधिकृत क्याडेट तालिमको आयुक्त पद प्रदान कवाज समारोहलाई सम्बोधन गर्दै उनले करिब 36 महिनाको कठिन प्रशिक्षण सफलतापूर्वक पुरा गरी अधिकृत पद प्राप्त गर्न सफल भएकोमा बधाई पनि दिएका थिए। प्रधानमन्त्री शाहले मातृभूमि र जनताप्रति पूर्ण समर्पित भएर आफ्नो जिम्मेवारी निर्वाह गर्न सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिए। फरक सामाजिक पृष्ठभूमिका जवानहरूको नेतृत्व गर्दै एकीकृत र सक्षम टोली निर्माण गर्ने नवआयुक्त अधिकृतहरू सफल हुने विश्वास उनको छ। समारोहमा प्रधानमन्त्री शाहले उत्कृष्ट अधिकृत क्याडेटहरूलाई श्रेष्ठताको प्रतीक खुकुरी तथा छडी प्रदान गर्दै पुरस्कृत गरेका थिए। प्रधानमन्त्री शाहको प्रमुख आतिथ्यमा सम्पन्न उक्त समारोहमा 183 जना अधिकृत क्याडेटहरूले आयुक्त पद प्रदान कवाज प्रदर्शन गरेका थिए। त्यस्तै दर्शकवृन्द, महेन्द्रनगर स्थित कञ्चनपुर कारागारबाट 16 कैदीबन्दीलाई बाँकेको नौबस्ता कारागार स्थानान्तरण गरिएको छ। बुधबार कञ्चनपुर कारागारभित्र दुई समूहबीच झडप हुँदा 5 कैदीबन्दी घाइते भएका थिए। त्यसपछि कारागार प्रशासनले कैदीबन्दीहरूलाई नौबस्ता कारागार स्थानान्तरण गरेको हो। केही समय अघि कैदीबन्दीहरूबीच झडप हुँदा जिल्ला प्रशासन कार्यालयले त्यहाँबाट 20 कैदीबन्दी स्थानान्तरण गर्न खोजेको थियो। स्थानान्तरणको तयारी गर्दा कारागारको परिस्थिति असहज बनेपछि तत्काल स्थानान्तरण टरेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरेन्द्र सिंह थापाले कैदीबन्दी स्थानान्तरण गर्न आवश्यक भएको जानकारी दिए। आपसी मनमुटावको विषयमा दुई पक्षबीच झडप हुँदा घाइते भएका अन्यलाई स्थानान्तरण गरिएको हो। गत पुसमा पनि कारागारमा झडप हुँदा 9 कैदीबन्दीहरूलाई स्थानान्तरण गरिएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।